सरकारले पछिल्लो समय आर्थिक गतिविधिसँग सम्बन्धित महत्त्वपूर्ण सूचनामा आमनागरिकले पहुँच पाउनै छाडेका छन्।
आर्थिक वर्ष 2075-76 सकिए पनि अर्थ मन्त्रालयले अहिलेसम्म बजेट खर्च र राजस्व सङ्कलनको यथार्थ जानकारी सार्वजनिक गरेको छैन। त्यसबारे दैनिक जानकारी पाइने महालेखा नियन्त्रक कार्यालयको वेबसाइटमा दैनिक बजेटरी तुलनात्मक विश्लेषण नखुल्ने बनाइएको एक साता भइसकेको छ। अर्थ मन्त्रालयकै निर्देशनमा वेबसाइट अवरुद्ध पारी आर्थिक विवरण नै लुकाउनु पर्ने कारण के हो, प्रष्ट जानकारी न त मन्त्रालयले दिएको छ न त महालेखा नियन्त्रकले नै। उता मन्त्री परिषद कार्यालय र सञ्चार मन्त्रालयले सार्वजनिक गरेका निर्णयको सूचीमा माघ महिना यता रकमान्तर गरी विभिन्न निकायलाई भुक्तानी दिने सम्बन्धी निर्णय उल्लेख नै छैनन्। राज्य कोषमा भार पार्ने निर्णय लुकाई विभागीय मन्त्रालयलाई पत्राचार गरी भित्रभित्रै कार्यान्वयन गराउने शैली सरकारले अपनाएको देखिन्छ। सरकारका प्रवक्ता पनि आर्थिक निर्णय सार्वजनिक गर्न जरुरी नरहेको बताउँछन्।
मैले बारम्बार भन्ने के गरेको छु भने मुख्य निर्णयहरू भन्ने गरेको छु। त्यो सूचना लुकाउने कुराले होइन। कतिपय यति साना दैनिक प्रशासनसित जोडिएका निर्णयहरू हुन्छन्, त्यसमा सबै कुरा फेरिस्त दिइराख्नुपर्ने आवश्यक हुँदैन। यहाँहरूलाई अर्को पनि बाटो ओपन छ।
मन्त्री परिषद बैठक लगत्तै निर्णय सार्वजनिक गर्ने प्रचलन तोडेर गत मक्सिरबाट सरकारका प्रवक्ताले 7 दिनपछि पत्रकार सम्मेलनबाट जानकारी दिन थालेका थिए। त्यतिखेर बैठक लगत्तै सार्वजनिक गर्दा धेरै निर्णय छुट्ने र सरकारले नै निर्णयको प्राथमिकता तोक्न नसक्ने तर्क प्रवक्ता बास्कोटाले नै गरेका थिए। तर अहिले सरकारले नै महत्त्वपूर्ण भन्दै केही निर्णय मात्रै सार्वजनिक गरिरहेको छ, जसले जनताको थाहा पाउने अधिकारप्रति अनुदार बन्न खोजेको देखाउँछ।
पब्लिकले हेर्दाखेरि यस्तो विकास निर्माणमा खर्च हुने पैसा भत्तामा खर्च गरेछन्, विदेशमा जान खर्च गरेछन्, गोष्ठीका लागि खर्च गरेछन् भनेर पब्लिकले प्रश्न उठाउन सक्ने विषय भएका कारणले पो हुन् कि त्यो जति गोप्य राखिएको कुरा बाहिर नआएसम्म त भन्न सकिएन। तर यी सबै सूचनाहरू तपाईँ आर्थिक क्रियाकलापका सूचनाहरू चाहिँ नीतिगत सूचना होइनन्, त्यसकारण गोप्य राख्न पाउनुपर्छ भनेर सरकारले भन्न मिल्ने चाहिँ होइन। यदि उत्तरदायी सरकार हो भने र संविधान र ऐन बमोजिम चल्ने सरकार हो भने सरकारले त्यसो भन्दैन।
सूचनाको हकको सम्मान अनि सुशासन र पारदर्शिताका लागि सरकारी सूचना जतिसक्दो चाँडो जनसमक्ष पुर्याउनुपर्छ, त्यसले सरकारमाथि विश्वसनीयता पनि बढाउँछ। तर महत्त्वपूर्ण सूचना लुकाएर सरकार आफैप्रति आशंका बढाउँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।